अब कपी होइन भने म मात्रै सिद्धिन्न होइन, संस्था परिजनहरू नै सिद्धिन्छ। स्वीकृति आएको हो भने ठिक छ, त्यसरी नै जाओस्। त्यो त स्वरमा छ नि त, मैले किन बोल्नु र?
होइन, तपाईँले गएर अब मलाई न्याय चाहियो सकिगयो नि।
होइन, मलाई न्याय भन्दा पनि यो कला संस्कृतिको विसङ्गतिमा यसरी जाने हो, यसरी छोड्ने हो भने भोलि म पनि रहन्न, अरू कोही पनि रहँदैन, होइन? राम्रो राम्रो गीत छोडोस्, होइन? राम्रो राम्रो गीत दिपकले पनि राम्रो गीत, राम्रो कुरा झिकेर।
सुनेको सुनेको ताजी चाहिँ लाग्थ्यो क्या दाइ मलाई, तर ठ्याक्कै अब यही गीत सँग चाहिँ गीतै मेल खाएको भन्ने चाहिँ मैले भन्न पनि सकिरहेको थिएन। तर हजुरको फेरि न्युज हेर्छु, अनि फेरि दुइटै सुन्दाखेरि त 85-90% त सबै प्योर त्यो गीतको भएको कारणले गर्दाखेरि त्यो विषय अलिकति त्यसलाई उजागर गर्नु नै सही हो। त्यो विषयलाई चाहिँ मान्नै पर्ने।
यस्तो हुन्छ, मैले अब सम्झना सुनिरहेका छौँ ल, ठिक छ। यो रोदीको रहेछ, अनि रोदीमा उता गण्डक क्षेत्रमा गाइने रहेछ। कुन समुदायको त्यसले प्रतिनिधित्व गर्छ, होइन? कुन समुदायको प्रतिनिधित्व गर्छ? यो त मैले कम्पोज गरेको हो, होइन?
चिज मिलेन खण्डमा यो कुरा चाहिँ साझेदारी गरेर उहाँलाई पनि हामीले मूल्य मर्नुपर्छ भनेर अगाडि जानु चाहिँ राम्रो होला। एकअर्कामा स्रष्टा अग्रजहरूको सम्मान होइन।
र हाम्रा पुजारीले फेरि आफ्नो काम जो खाल्दो गर्दै हुनुहुन्छ।
कहिलेदेखि उठेको विषय हो त है? म त आज मात्रै देखेँ। तुलसी दाईले पोस्ट गर्नुभएको रहेछ।
3-4 दिन भयो।
ए हो र?
र जुन सेउला ढुङ्गाले बिछाइएको थियो, चेप्ट्याइएको थियो, जो उहाँले त्यो चाहिँ उतार्नु पार्दाखेरि निकाल्दाखेरि चाहिँ समय राम्रो हुने सङ्केत दिएको हाम्रो पुजारीले जो सम्पूर्ण माझ घोषणा गर्नुभएको छ।
यदि त्यो भयो भने त आजीवन त्यो चिजको हकदार त तपाईँ पनि हुनुभयो नि त, होइन?
र उहाँले अब यो आजको त्यो पूजा अन्त्य गर्दै हुनुहुन्छ, यानि कि उठाउँदै हुनुहुन्छ।
भोलि जन्मेदेखि त्यो मरेसम्म
र जो प्रसादको रूपमा भनौँ वकुम भन्छ, उसिनेको मकै बाँडेर खाने चलन छ, जो बाँडेर उहाँलाई हाम्रो ढोले ज्यूले खुवाउँदै हुनुहुन्छ।
1 लाख भए पनि 1000 भए पनि त्यो चिजलाई चाहिँ हुनुपर्छ है न्याय भन्ने खालको मेरो चाहिँ मान्यता हुनुपर्छ है दाजु। ठिक हो, मलाई चाहिँ त्यस्तो लाग्यो।
सबभन्दा समस्या के आयो भने
अन्तिममा हरेक ठाउँहरू उठाउँदाखेरि, पुजारी ठाउँ छोड्दाखेरि त्यहाँ चाहिँ हाम्रो सातो छोडेको हुनसक्छ, लाउ खाते, त्यसैले लाउ उठाउने काम पनि हाम्रो पुजारीले गर्दै हुनुहुन्छ।
पुराना गीतहरूको अहिले रमाइलो
र सबैभन्दा अन्तिममा पुजारी उभिएर उहाँले शिर उठाउने अथवा
सिर्जना गर्न लाग्नु पर्यो।
इन्सपायर हुनु मात्रै होइन कि बनाउनु पनि सकिन्छ।
चाहिँ यहाँ सातो समात्ने काम गर्दै चाहिँ त्यो शिरको अन्त्य हुँदैछ। धन्यवाद।